नमस्ते, लगानी बजार परिवारमा देश विदेशबाट जोडिनुभएका सम्पूर्णमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आइपिओ रिभ्यू तथा एनालिसिस सम्बन्धी आजको यस तेस्रो भिडियोमा हामी बहुप्रतीक्षित परियोजना मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको बारेमा विस्तृत विश्लेषण गर्न गइरहेका छौँ। यस परियोजनाले सञ्चय कोष तथा स्थानीय बासिन्दाको लागि सेयर निष्कासन गरिसकेको छ। सर्वसाधारण लगानीकर्ताले लामो समयदेखि पर्खिरहेको यस कम्पनीले यही असोज 20 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट पनि अनुमति पाइसकेको छ र हामीले आइपिओ रिभ्यू तथा एनालिसिस गर्दा मुख्यतः 5 भागमा गर्ने गरेका छौँ, जस अन्तर्गत कम्पनीको प्रोजेक्ट विश्लेषण, आइपिओ इस्यु सम्बन्धी विश्लेषण, यसको वित्तीय अवस्था, कम्पनीको म्यानेजमेन्ट एनालिसिस तथा यस कम्पनीको फ्युचर प्रोस्पेक्ट र सेकेन्डरी मार्केटमा पर्फर्मेन्स कस्तो होला त भन्ने बारेमा पनि विश्लेषण गर्नेछौँ। लागौँ यस कम्पनीको प्रोजेक्ट विश्लेषणतर्फ। चिलिमे हाइड्रो पावर कम्पनी तथा नेपाल विद्युत प्राधिकरणद्वारा मुख्य लगानी रहेको यो कम्पनीमा चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको सब्सिडी कम्पनीको रूपमा प्रवर्धन गरिएको छ, जसलाई 2010मा कम्पनी रजिस्टर कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भई हाल महाराजगञ्ज काठमाडौँमा यस कम्पनीको हेडक्वार्टर रहेको छ। जम्मा 102 मेगावाट क्षमता यस परियोजनामा 37% हिस्सा चिलिमे हाइड्रो पावर कम्पनीको छ, 10% हिस्सा नेपाल विद्युत प्राधिकरण अर्थात् एनइए को रहेको छ भने बाँकी केही इन्भेस्टमेन्ट कम्पनी लगायतको मेजर सेयर होल्डिङ देखिन्छ। कम्पनीले मध्य भोटेकोशी हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट सञ्चालन गर्दैछ। रन अफ रिभर प्रकारको यो परियोजना जम्मा क्षमता 102 मेगावाट छ। नेपाल सरकारले प्रवर्धन गरेको ठूलो क्यापासिटी मध्येको यस जलविद्युत परियोजनामा सुरुमा 12 अर्ब 28 करोडमा सकाउने लक्ष्य रहे पनि भूकम्प, नाकाबन्दी तथा युएस डलरमा आएको एप्रिसिएसन लगायत कारणले बढेर 16 अर्ब 97 करोड लगानी लाग्ने देखिन्छ। कम्पनीको प्रति मेगावाट लागत 16 करोड 64 लाख पुग्ने देखिन्छ र यस कम्पनीको नर्मल पेब्याक पिरियड 7.70 वर्ष रहेको छ भने डिस्काउन्टेड पेब्याक पिरियड 15.48 वर्ष देखिन्छ। कम्पनीको आइपिओ इस्यु सम्बन्धी विश्लेषण गर्नुपर्दा 2078 6 महिना 20 गतेदेखि आइपिओ खुल्दै गरेको यो कम्पनी 2078 6 महिना 25 गते बन्द हुँदैछ। अहिले आइपिओको क्रेज एकदमै बढेको, त्यसमाथि पनि भोटेकोशी जस्तो व्यापक चर्चा भएको कम्पनीले निर्धारित समयमा नै आइपिओ इस्यु क्लोज हुने सम्भावना बढी छ। केयर रेटिङले केयर एनपी डबल बी असाइन गरेको कम्पनी वित्तीय दायित्व पूरा गर्न मोडरेट रिस्क छ भन्ने जनाउँछ। अङ्कित मूल्य 100 रहेको कम्पनीको जारी पुँजी 6 अर्ब रुपियाँ छ। जारी पुँजीको 15% सर्वसाधारण अर्थात् 90 लाख किता पब्लिकमा आउँदैछ, जसमा 4% अर्थात् 3,60,000 किता कर्मचारीको लागि र 4,50,000 किता म्युचुअल फन्डको लागि छुट्याएको छ र बाँकी रहने 81,90,000 किता सर्वसाधारणमा आउँदैछ। आइपिओ निष्कासनको सम्पूर्ण जिम्मेवारी ग्लोबल आर्मी क्यापिटल लिएको छ र यसको सहप्रबन्धकमा क्रमशः NABL S Capital, Prabhu Capital, Sanima Capital, Laxmi Capital, Civil Capital तथा सिभिल क्यापिटल रहेका छन्। अब यस कम्पनीको वित्तीय अवस्थातर्फ लागौँ। यस परियोजनाको 4 वर्षको वास्तविक र 3 वर्षको प्रक्षेपित अवस्था हेर्दा प्रति share net worth, earning per share, profit लसलाई हेर्ने गर्छौँ। 2076-77मा 94 रुपियाँ 39 पैसा पर सेयर नेटवर्थ भएको यस कम्पनीले क्रमशः बढाउँदै लैजाने प्रक्षेपण गरेको छ। 2079-80को अन्त्यसम्ममा कम्पनीले प्रति सेयर नेटवर्थलाई 137 रुपियाँ 12 पैसा पुर्याउने लक्ष्य लिएको छ। अर्निङ पर सेयर विगत 4 वर्षदेखि माइनसमा देखिन्छ भने क्रमशः 5 रुपियाँ, 15 रुपियाँ 7 पैसा, 21 रुपियाँ 36 पैसासम्म पुर्याउने लक्ष्य लिएको छ। अहिले झन्डै 55 करोड नेट लसमा देखिए पनि विद्युत उत्पादन भए पश्चात यस कम्पनीको नेट लस पनि नेट प्रफिटमा जानेछ। 79-80मा 12 अर्ब 81 करोड नाफा पुर्याउने प्रक्षेपण गरेको देखिन्छ। समग्र वित्तीय अवस्था हेर्दा अहिलेको स्थितिमा र आगामी दिनमा यस कम्पनीको फ्युचर राम्रो देखिन्छ। अब लागौँ यस कम्पनीको म्यानेजमेन्ट विश्लेषणतर्फ। जम्मा 54.96% काम कम्प्लिट भइसकेको र सरकारी संस्थाले प्रवर्धन गरेको यस कम्पनीले भविष्यमा राम्रै प्रतिफल दिने आशा गर्न सकिन्छ। कम्पनीको बोर्ड अफ डाइरेक्टर तथा डाइरेक्टरमा मेजोरिटी चिलिमे हाइड्रो पावरबाट हुनुहुन्छ भने बाँकी डाइरेक्टरमा विद्युत प्राधिकरण र कर्मचारी सञ्चय कोषबाट हुनुहुन्छ। त्यस्तै यस कम्पनीको सिइओमा रामगोपाल शिवाकोटी हुनुहुन्छ। आइपिओबाट उठेको पैसा कम्पनीको मेकानिकल काममा खर्च गर्ने भएको छ। यस कम्पनीको ब्यालेन्स सिट हेर्दा आगामी दिनमा नयाँ क्यापिटल प्लान देखिँदैन। त्यसैले यस कम्पनीले बोनस भन्दा पनि क्यास डिभिडेन्डलाई नै बढी फोकस गर्नेछ। यदि तपाईँ बजारमा इन्भेस्टमेन्ट सोच र लङ टर्म इन्भेस्टरको रूपमा स्थापित हुनुहुन्छ भने यस कम्पनीले राम्रै प्रतिफल दिने देखिन्छ। अब आम सर्वसाधारणमा एउटै मात्र प्रश्न आउन सक्छ कि सेकेन्डरी मार्केटमा अहिलेको अवस्थामा यसको पर्फर्मेन्स कस्तो होला त? सेकेन्डरी मार्केटमा हालको स्थितिमा केही करेक्सन भए पनि आजको मितिसम्म बजार बुलिस अवस्थामै छ। स्टक एक्सचेन्जमा लिस्टेड भएका सरकारी कम्पनीहरू जस्तै Chilime hydro power, Nepal bank limited, Upper Tamakoshi, Nepal telecom, राष्ट्रिय बिमा कम्पनी, साल ट्रेडिङ कर्पोरेसन जस्ता कम्पनीले बजारमा उच्च आकर्षण राखिरहेका छन्। त्यसमा पनि आउँदै गरेको भोटेकोशी जस्तो लामो समयदेखि प्रतीक्षामा रहेको र अहिले बजार पनि बुल फेजमा नै रहेको र त्यसमाथि पनि हाइड्रो पावरमा अझ बढी ज्यादा क्रेज र चाम देखिएकोले यस कम्पनीमा विशेष आकर्षण हुने देखिन्छ। त्यसका अलावा यस कम्पनीमा प्रमोटरहरू पनि एकदमै बलियो भएको कारणले गर्दा कम्पनीमा लगानीकर्ताको आकर्षण र यसको माग अझ बढी हुने देखिन्छ। यस कम्पनीको ओपनिङ रेन्ज 94 रुपियाँ 39 पैसादेखि 283 रुपियाँ 17 पैसासम्म रहने देखिन्छ र खुल्दै गरेको आइपिओको लागि यहाँलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ।